बर्दियामा पछिल्लो 5 वर्षमा चितुवाको आक्रमणमा परी 11 जनाको मृत्यु भएको छ। साउन यता मात्रै चितुवाको आक्रमणमा 6 जनाको ज्यान गएको छ भने 8 जना भन्दा बढी घाइते भएका छन्। वन र बस्तीमा चितुवाले दिउँसै आक्रमण गर्न थालेपछि बर्दियाका स्थानीयमा अहिले त्रास बढेको छ।
बुधबार दिउँसो बारबर्दिया नगरपालिका 10 वैदिकी 50 वर्षीय पार्वती डाँगीको चितुवाको आक्रमणमा परी मृत्यु भएको छ। घर नजिक रहेको फेनापति सामुदायिक वनमा घाँस काटिरहेको अवस्थामा चितुवाले घाँटीमा आक्रमण गर्दा उहाँको ज्यान गयो। पुस 2 गते सोही पालिका 10 डफैयाका 32 वर्षीय दिनेश थारू वनमा शौच गर्न गएको बेला चितुवाको आक्रमणमा परी मृत्यु भयो। गत मङ्सिर 12 गते सोही पालिका 11 काला वेलभारमा सामुदायिक वनमा घाँस काटिरहेको समय चितुवाको आक्रमणमा परेर एकजनाको ज्यान गयो। शनिबार राजापुर 10मा चितुवाले आक्रमण गर्दा 52 वर्षीय हेमराज बुढाथोकी घाइते भए। आइतबार चितुवा खेतमा आएपछि स्थानीयले घेरा हालेर नियन्त्रणमा लिए। त्रसित स्थानीयले सुरक्षाका लागि सरकारलाई गुहारेका छन्।
वन्यजन्तु चितुवा, बाघ, हात्ती आतङ्कहरू धेरै मचाइरहेका छन् अनि हामी सुरक्षित छैनौँ हैन। नेपाल सरकारले हेरचाह गरेको छैन। अब के भन्न चाहन्छु भने चाहिँ म नेपाल सरकारलाई हामीलाई सुरक्षा चाहियो।
मेरो नातिनी जेठको 14 गते हो, बिहान 8:30 बजेतिर अनि टोयलेट गएको अवस्थामा चितुवाले जङ्गलमा लगिदिएको हो, मारिदिएको हो। त्यो अवस्था भयो। अहिलेको अवस्था पनि तपाईँको चितुवा अस्ति पनि भर्खरै आएको थियो। म वन विभागलाई पनि जानकारी गराएको थिएँ, पुलिस प्रशासन पनि आएको थियो, अनि मिडियाकर्मीहरूलाई पनि बोलाएको। नियन्त्रण हुन सकेको छैन, दिउँसै देखिरहेछ। अब मेरो घरको अवस्था हेर्नुहुन्छ भनेपछि मेरो बुहारी कोठैमा दिसा पिसाब गर्ने अवस्था छ, टोयलेट निस्कनै अवस्थै छैन।
पछिल्लो समय बर्दियामा चितुवाको आतंक बढेको छ। चितुवाले बच्चा जन्माउने मौसम भएकाले बर्दियाको आठै पालिकामा चितुवाको चहल पहल बढेको हो, जसका कारण स्थानीय त्रसित बनेका छन्।
चितुवाले बर्दिया जिल्लामा चितुवा आतङ्क एकदमै बढी भएको छ। यसमा त अरू उपाय भन्दा पनि सबभन्दा पहिले त आफू सजग हुने हो र यो सिजनमा चाहिँ चितुवाको फेरि मिट गर्ने समय अनि बच्चा पाउने सिजन पनि रहेछ। त्यसले गर्दाखेरि पनि यो गाउँ बस्तीमा छिरिरहेको छ र बर्दिया जिल्लाको लगभग प्रायः जसो आठै पालिकामा चितुवाहरूको एकदमै आतङ्क बढेको छ।
वन्यजन्तु द्वन्द्वको समस्या बर्दिया जिल्लामा जटिल छ। यसको लागि अल्पकालीन र दीर्घकालीन गरेर हामीले वन कार्यालयले कार्यक्रम गरिरहेको छ। त्यसमा गर्नुपर्ने मुख्य काम भनेको एउटा मानिसको चेतना बढाउने, वन्यजन्तुबाट सुरक्षित रहने, त्यो काम हामीले गरिरहेका छौँ। दोस्रो काम भनेको वन र आबादीको बिचमा बार लगाउने, जसले गर्दाखेरि वनबाट वन्यजन्तु बाहिर आउन नपाओस्, त्यो काम पनि सुरु गरिसकेका छ। त्यसबाट तेस्रो काम भनेको वन र वनलाई जोड्ने हो, त्यो पनि हामी सँगै लैरहेका छौँ। चौथो भनेको वन्यजन्तुको वासस्थानमा चाहिँ सुधार गर्ने हो।
बर्दियामा 5 वर्ष यता 11 जनाको ज्यान गएको छ। चालु आर्थिक वर्षमा चितुवाको आक्रमणमा 6 जनाको मृत्यु भएको छ। 8 जना भन्दा धेरै मानिस चितुवाको आक्रमणमा घाइते भएका छन्। मान्छेमाथि आक्रमण गर्ने चितुवा पहिचान गरी नियन्त्रण लिने क्रम जारी रहे पनि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा रणनीतिक पहल थाल्न नितान्त जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।